हेलो सम्पूर्ण मेरो युट्युब साथीहरूमा मेरो च्यानल ललन भण्डारी च्यानलमा स्वागत गर्दछु। आज चाहिँ हामी धौलागिरी गाउँपालिका वडा नम्बर 3 स्थित बलिया गाउँमा पर्ने दरखोलामा आज माछा मार्न आएको छौँ। आज माछा मार्ने क्रममा चाहिँ यो एउटा ठुलो झरनामा जाल थाप्न गइरहेका छौँ। दुईजना साथीहरू आएको आज चाहिँ हेर्दै गर्नुहोला। अब आज जाल थापेर भोलि बिहान हेरेपछि कति माछा पर्दो रहेछ साथीहरू, हामी देखाउने छौँ। अनि यो झरना देखेपछि चाहिँ मलाई चाहिँ एकदमै मनै मोहक भयो, त्यसैले एकदम झरनामा रमाउँदैछु साथीहरू, हेर्दै गर्नुहोला। अनि यो झरनामा रमणीय ठाउँमा आउन चाहनुहुन्छ भने प्लिज आउनुहोला, आफ्नो रहर पुरा गर्नुहोला भन्न चाहन्छु साथीहरूमा। त्यही हो साथीहरू, यो झरना देखिसकेपछि चाहिँ अब आफ्नो मनमा गुम्सिएको भावना पोख्ने बाध्य बनायो। डाँडा पाखा छहराले भन्ने गीत गाउने बनायो रमणीय ठाउँले गर्दाखेरि।
डाँडा पाखा छहराले गीत गाउँछ, डाँडा पाखा छहराले गीत गाउँछ।
जाल थाप्दै थिएँ म चाहिँ आफ्नै दुनियाँमा, झरनाले मनै लोभ्याउने झरनामा बसेर एकदमै मनै उरुङ्ग हुने गरी म चाहिँ एकदमै बबाल भइरहेँ। केही छिनको बेरमै म एकदमै अर्कै दुनियाँमा जस्तो लाग्यो। घुमिरहेँ, नाचिरहेँ, उफ्रिरहेँ, आफ्नै गतिमा खोला बगिरहेको थियो। म चाहिँ आफ्नै दुनियाँमा रमाइरहेको थिएँ। वाउ! अनि अर्को दिन लाग्यो हामी जाल हेर्नको लागि, कति माछा लागेको छ भन्ने कुरा अब जाल हेरेर थाहा हुन्छ साथीहरू। फाइनल्ली साथीहरू, आजको हन्टिङमा चाहिँ हाम्रो 1 किलो माछा लागिसकेको छ होइन। Thank you. आजको हाम्रो यो भ्लगमा यति नै, बाँकी अर्को भ्लगमा भेटौँला। हस् त, धन्यवाद, बाई बाई गाइज। ए एकैछिन पक्नुहोस् त, जाँदा जाँदा एउटा कुरा भन्न चाहन्छु। मेरो यो दलमन भण्डारी युट्युब च्यानललाई सब्सक्राइब गरी जति सक्दो छिटो सफलता हासिल गराइदिनु होला भन्न चाहन्छु। अनि यस्तै राम्रो राम्रो रोचक भिडियो हेर्नको लागि सबै साथीहरू मसँग कनेक्ट भई च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। Thank you, धन्यवाद सम्पूर्णमा यो भिडियो हेरिदिनु भएकोमा। अर्को भिडियोमा भेटौँला। हस्।